2568औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा विशेष पूजा अर्चना गरिएको छ। बुद्ध जयन्तीका अवसरमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मनाउनका साथै विशेष पूजा अर्चना गरिएको हो। त्यस्तै मायादेवी मन्दिर परिसरमा बुद्धसँग सम्बन्धित फोटो प्रदर्शनी गरिएको थियो भने लुम्बिनी क्षेत्र विकास कोषले र्यालीको समेत आयोजना गरेको थियो। बुद्ध जयन्तीका अवसरमा नेपालका साथै भारत, श्रीलङ्का, म्यानमार, थाइल्याण्ड लगायतका देशबाट पर्यटक तथा भक्तजनहरू लुम्बिनीमा पुगेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्।
र चौथो हरफको अंश हृदय भगवान जात्यति लुम्बिनी गामे, अर्थात् यस लुम्बिनी गाउँमा भगवानको जन्म भएको हो भन्ने वाक्यांशहरूबाट बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भयो। सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य शीघ्र पुरा गर्न पहल गरेको छ। अन्तर्राष्ट्रिय दात्री राष्ट्र र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको छ। यस समितिको अध्यक्षको हैसियतमा मैले एउटा प्रतिनिधि मण्डलको नेतृत्व गरेर न्युयोर्क पुगी तात्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग बृहत्तर लुम्बिनी क्षेत्रको दिगो विकासका लागि गम्भीर छलफल गरेको कुरा पनि म आज स्मरण गर्न चाहन्छु। सम्भावित विश्व सम्पदा सूचीमा सन् 1996 देखि सूचीकृत प्राचीन कपिलवस्तुको राजधानी सहर तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न मनोनयन दस्तावेज नेपाल सरकारको तर्फबाट युनेस्को विश्व सम्पदा केन्द्रमा औपचारिक रूपमा दर्ता गरिसकिएको छ। महासचिव अन्तोनियो गुटेरेस र मैले लुम्बिनीमा आयोजित एक औपचारिक समारोहलाई सम्बोधन गर्दै विश्व शान्तिका लागि संयुक्त रूपमा अपिल गरेका थियौँ। उक्त सम्बोधनले विश्वभरि देखिएका भूराजनीतिक ध्रुवीकरणले निम्त्याएका चुनौतीहरू वार्ता, संवाद र सहमतिका माध्यमबाट हल गर्न प्रेरित गर्नु थियो। राष्ट्रसङ्घका महासचिवको भ्रमणले बुद्ध र यो बुद्ध जन्मभूमिलाई विश्व सामु चिनाउन र यस क्षेत्रको बृहत्तर विकासका निम्ति समेत महत्त्वपूर्ण योगदान पुर्याएको कुरा हामी सबैले महसुस गरेका छौँ। यसका निम्ति म संयुक्त राष्ट्रसङ्घका महासचिवलाई फेरि एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु र समाजको लागि परम शान्तिको मार्ग देखाउनु भयो, विश्व शान्तिका अग्र पथप्रदर्शक बन्नुभयो। तसर्थ लुम्बिनी सर्वोत्कृष्ट बौद्ध तीर्थस्थल भएको तथ्यलाई विश्व सामु स्थापित गर्न नेपाल सरकारबाट लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान भन्ने नाराका साथ बुद्ध जयन्तीको अवसर पारेर विगत वर्षहरूमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू आयोजना गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। त्यस यता शिखर सम्मेलनको आयोजना हुन सकेको छैन। तसर्थ थाती रहेको तेस्रो शिखर सम्मेलन छिटै आयोजना गरिने जानकारी पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा बिहिबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताएका छन्। उनले नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी दिएका थिए। यसले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गरी धार्मिक पर्यटन एवं विश्व शान्तिमा गौतम बुद्ध र नेपालको योगदान प्रवर्धन हुने उनको विश्वास थियो।
प्रधानमन्त्री प्रचण्डले शाक्यमुनि गौतम बुद्ध शील, समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति, एकता र सद्भावका सामूहिक प्रतीक भएको बताएका थिए। बृहत्तर लुम्बिनी विकास परियोजनाको सफल कार्यान्वयन मार्फत उक्त सद्भावनालाई यथार्थमा बदल्न सकिने बताउँदै उनले यस कार्यका लागि प्रस्ताव बनाउन र पहल अगाडि बढाउन लुम्बिनी विकास कोषलाई निर्देशन समेत दिए। उनले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बौद्ध दर्शनको उद्गम स्थल भएको धारणा राखे। नेपाल सरकारले सन् 2004मा दोस्रो विश्व बौद्ध शिखर सम्मेलन आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले तेस्रो शिखर सम्मेलन छिट्टै आयोजना गरिने बेहोरा समेत जानकारी गराए। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाइने उभौली पर्व बिहिबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। यसै अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस यस दिनदेखि उभो लाग्ने परम्परा रहेको किराँत राई यायोख्याका अध्यक्ष जीवन हाताचो राईले जानकारी दिए। उनले देश तथा विदेशमा भूमिलाई पूजा गरेर उभौली पर्व मनाइने गरिएको बताए। यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उभौली पर्व मार्ग शीर्ष शुक्ल पूर्णिमाका दिन मनाइन्छ। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताएका छन्। बिहिबार विराटनगरमा महाधिवेशन प्रतिनिधि छनौट कार्यक्रमलाई सम्बोधन गर्दै यादवले मुलुकको अहिलेको संसदीय प्रणाली पटक पटक असफल भइरहेको भन्दै मुलुकमा राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताएका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक प्रणालीबाट छनौट हुने संसद आवश्यक भएको उनको भनाइ छ।
1.5 वर्ष 2 वर्षमा सरकारहरू परिवर्तन भइरहे। सरकारको काम सरकार चलाउने र सरकार बचाउनेमै जाने। जब मुलुकमा राजनीतिक अस्थिरता हुन्छ, विकासको गति अवरोध भएर जान्छ। संसदीय व्यवस्था नै असफल भइसकेको छ। यसको ठाउँमा हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति र समानुपातिक समावेशी जनताबाट निर्वाचित संसद, संसदले सरकार बनाउने होइन, राष्ट्रपति यो प्रणालीमा जानु पर्दछ र संसदले सरकारलाई नियन्त्रण गर्ने, नीति निर्माण गर्ने र कानुन बनाउने हो। लोकतन्त्र नै सिद्धिने र एउटा स्वेच्छाचारी तानाशाहको अन्डरमा मुलुक जाने हो कि भन्ने सम्भावना पनि देखिएको छ।
उनले मुलुक स्वेच्छाचारी तानाशाहको चङ्गुलमा फस्ने सम्भावना देखिएकोले जनतालाई सचेत र सजग हुन आग्रह समेत गरे। अध्यक्ष यादवले लोकतन्त्रलाई धरापमा पार्न प्रेस स्वतन्त्रता हनन गर्ने कार्य सुरु भएको टिप्पणी गरे। उनले प्रधानमन्त्रीले नै हाकाहाकी पार्टी फुटाएको भनेकाले लोकतन्त्रको भविष्य आफूले नदेखेको बताए। रुकुमका नवराज विकसहित 6 जनाको ज्यान गएको दिनको घटनाको सन्दर्भमा काठमाडौँमा प्रदर्शन गरिएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल लगायतका संस्थाहरूले काठमाडौँको माइतीघरमा जेठ 10 जात व्यवस्था विरुद्धको विद्रोह दिवसको सन्दर्भमा प्रदर्शन गरेका हुन्। घटनालाई दलित अधिकार कर्मीहरूले रुकुम नरसंहारका रूपमा सम्झना गर्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। गैर दलित समुदायकी किशोरीसँगको प्रेम सम्बन्धलाई किशोरीको परिवारले अस्वीकार गरेपछि उनलाई भगाएर बिहे गर्न साथीहरू सहित नवराज 2077 साल जेठ 10 गते साँझ रुकुम पश्चिमको सोतीमा पुगेका थिए। उनीहरूलाई युवती पक्षले कुटपिट गर्दै लखेट्दा नवराज सहित लोकेन्द्र सुनार, सन्दीप विश्वकर्मा, गणेश बुढा, टीकाराम सुनार र गोविन्द शाहीको ज्यान गएको थियो।